गर्दाखेरि चाहिँ समस्या भएको छ। सो तपाईँहरूसँग यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 सँग आजको सेसनलाई यसलाई हामीले कम्प्लिटली डिटेलली जानेछौँ साथीहरू है त। अब स्पेसली यसमा सबैभन्दा महत्त्वपूर्ण दुईटा टपिक छ, यसको कार्यान्वयनका कुराहरू, यो चरणका कुराहरू, योसँग सम्बन्धित रहेका अर्को पोइन्ट जो चाहिँ यसका उद्देश्यका कुराहरूलाई लिएर हामी प्राय तपाईँको सोधिरहने प्रश्न अन्तर्गत जान्छन् र तपाईँहरू सम्पूर्ण साथीहरूले यो एकदमै फोकस गरेर पढ्नु होला, ध्यान दिनु होला। र यसलाई चाहिँ सर्टकट तरिकाले नै नोट बनाएको छु। यो नोटलाई ह्यान्ड राइटिङ कपीमा एउटा प्लेन कपीमा नोट आफ्नो ह्यान्ड राइटिङ नोट चाहिँ अनिवार्य बनाउनु साथीहरू है त। तपाईँले भिडियो हेर्दै अथवा नोट हेर्दै नोट चाहिँ अनिवार्य बनाउनु होला, ताकि तपाईँको यो भेरिफाई एकदमै आधिकारिक एउटा नोटको रूपमा होइन तपाईँको त्यसले बनाउन सक्नुहुन्छ साथीहरू। त्यस्तो कुनै भएको खण्डमा त्यसलाई चाहिँ सच्याउनु पनि सक्नुहुन्छ। विशेष गरी यो पोइन्टलाई हामी जोडिरहँदा अब यसको उद्देश्य, मेन उद्देश्य के थियो भने साथीहरू, यसले चाहिँ विशेष गरी राष्ट्रप्रति वफादार बनाउने, पञ्चायती व्यवस्था अनुकूलका आचरण तथा देश विकासको लागि जनशक्ति तयार पार्ने होइन अथवा परिपूर्ति गर्ने, यसको मुख्य उद्देश्यको कारणबाट नै राजा महेन्द्रले चाहिँ राष्ट्रिय यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 चाहिँ लागू गरियो है त। यो लागू गरिएको र यसको चाहिँ विक्रम सम्वत हेर्नुहोस् है, विक्रम सम्वत 2028 वैशाख 5 गते नै के भएको त घोषणा गरेको अथवा गठन गरेर यो राजा महेन्द्रले चाहिँ घोषणाहरू औपचारिक रूपमा लिएको साथीहरू है। यसमा वैशाख 5 नै छ, क्लियर हुनु होला। वैशाख 3 चाहिँ त्यो चाहिँ मिस्टेक हो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 चाहिँ घोषणा गरिएको र यो लागू भनेको चाहिँ तपाईँको शिक्षा ऐन हो। यो पद्धति योजनाबाट नै तपाईँको शिक्षा ऐन पछि लागू गरेको साथीहरू है, शिक्षा ऐन आएको हो। यो यसलाई के सम्झिनुहोस् भने लागू चाहिँ 7 महिना 15 गते हेर्नुहोस् है, 7 महिना 15 गते 2028 7 महिना 15 गते कार्यान्वयन भएको अथवा लागू गरेको दुईटा जिल्लामा, यसलाई सम्झिनुहोस् है। पहिलो वर्षको रूपमा यसलाई सम्झिनुहोस्। यो लागू भनेको के हो त भने योजना लागू, जुन चाहिँ योजना लागू, यो पद्धति योजना लागू गरिरहँदा यो शिक्षा ऐन 2028 चाहिँ कहिले लागू गरियो त भने साथीहरू 2028 चाहिँ भाद्र 24 गते लागू गरेको, बुझ्नुहोस् है। र त्यसपछि यो कार्यान्वयनका लागि अमेरिकाको सहयोग प्राप्त भएको र यसको चाहिँ यो लागू गर्न चाहिँ कार्तिक 30 गते शिक्षा नियमावली पनि जारी गरेको साथीहरू। यो पद्धति योजना कार्यान्वयनका लागि शिक्षा ऐन पनि आयो भाद्र 24 र त्यसपछि शिक्षा नियमावली पनि जारी गर्यो कार्तिक 30 गते। सम्झिनुहोस् है, नियमावली शिक्षा ऐन भाद्र 24, वैशाख 5 गते पद्धति योजनाको घोषणा, भाद्र 24 गते यो शिक्षा ऐन आयो, यसै अन्तर्गत शिक्षा ऐन पनि आयो र यसैले कार्यान्वयन गर्नको लागि योजना लागू गर्नको लागि पद्धति योजना लागू गर्नको लागि नै शिक्षा नियमावली 2028 कार्तिक 30 गते आएको र यसलाई चाहिँ 3 चरण र 5 वर्षमा लागू गरेको भनेर सम्झिनु साथीहरू है त। यसमा क्लियर हुनुहुन्छ होला र हिजोको पोइन्टहरूलाई यसमा चाहिँ हामी क्लियर छौँ है। ओके, अब यसमा यो पोइन्टलाई एकदम स्मरण गर्नु होला साथीहरू। यससँग सम्बन्धित रहेको यो तालिकालाई हामीलाई यो तालिकाबाट म्याक्सिमम पोइन्टहरू सोधिरहेको हुन्छ हेर्नुहोस् है। अब यहाँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो, चौथो गरेर 5 वर्षमा त यो कार्यान्वयन भयो होइन, चौथो वर्षमा, पाँचौँ वर्षसम्म। र अब पहिलो वर्षमा अथवा पहिलो वर्षको रूपमा यो राष्ट्रिय शिक्षा पद्धति योजना कति जिल्लामा प्रयोग गरेको छ भन्ने तरिकाले आउन सक्छ, अथवा कुन चरणमा प्रयोग गरेको भनेर आउन सक्छ, अथवा कति सालमा लागू गरेको भनेर आउन सक्छ, अथवा कतिवटा जिल्ला लागू गरेको भनेर पनि आउन सक्छ। विभिन्न तरिकाले सोध्न सक्छ साथीहरू। पहिलो वर्षमा कति कक्षा त मैले हिजो नै तपाईँहरूलाई जानकारी गराएको थिएँ। कक्षा जस्तै हामी लेखौँ, तह भनेको 3 4 विद्यालय भनेको चाहिँ 3 4 3 4 कति छ, 3 तह रहेको छ होइन। यो संरचना छ 3 4 3 10 वर्ष छ। 3 भनेको चाहिँ 1 देखि 3 सम्म, 1 2 3 सम्झिनुहोस् है साथीहरू। त्यसपछि 4 भनेको चाहिँ 5 6 अनि 7 है, 5 6 7। अनि 3 भनेको चाहिँ तपाईँको 8 9 र 10। यसरी यो 3 तहमा विद्यालय संरचना लिएको। अब यो विद्यालय संरचनालाई आधार रहेर यो पद्धति योजना चाहिँ लागू गरेको सम्झिनुहोस् है। अब त्यसपछि यो 3 4 2 2 2 त्यो 6 वर्ष अरू चाहिँ उच्च शिक्षाको लागि जोडेको साथीहरू है। ल, अब यसमा चाहिँ के छ भने पहिलो वर्ष भन्ने बित्तिकै यो तहको पहिलो पहिलो कक्षामा लागू गरेको सम्झिनुहोस् है। योसँग सम्बन्धित क्वेसनहरू पनि आइरहेको हुन्छ। पहिलो भन्ने बित्तिकै पहिलो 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 तहको, यो पहिलो तह भनेपछि प्राथमिक तहको पहिलो कक्षा 1 नै भयो, अन्त निम्न माध्यमिकको पहिलो कक्षा भनेको तपाईँको 5 भयो होइन। अनि त्यसै गरी माध्यमिक तहको चाहिँ 8 भयो हो। त्यसैले 1 5 र 8मा चाहिँ सरी 1 4 हुनुपर्ने साथीहरू, यहाँ 4 छुटेछ है। 1 4 हेर्नुहोस् है, 1 4 1 4 8मा चाहिँ पहिलो वर्ष चाहिँ तपाईँको के भयो त लागू गरियो, जसलाई प्रयोगात्मक चरण भनिन्छ। दुईवटा जिल्ला भनेका चितवन र कास्की जिल्लामा हेर्नुहोस् है, दुईवटा जिल्ला चितवन र कास्की धेरैचोटि सोधिरहेको प्रश्न हो।
पहिलो वर्ष अथवा पहिलो प्रयोगात्मक चरणमा पहिलो वर्षको रूपमा प्रयोग गरिएका अथवा यो कार्यान्वयन भएका जिल्लाहरू चाहिँ भनेको चाहिँ चितवन र कास्की। र यसको चाहिँ लागू कहिले भयो त? अब यो लागू पहिलो रूपमा अब यो कार्यान्वयन योजना लागू गरेको अथवा यो पहिलो वर्षको रूपमा लागू गरेको नै तपाईँको 2028 7 महिना 15 गते साथीहरू सम्झिनुहोस् है, यो पोइन्टलाई सम्झिनु होला। 4 देखि 7 है, 4 देखि 7। ओके, अब दोस्रो वर्षमा गएर 2 5 9 मा गयो साथीहरू। दोस्रो वर्षमा चाहिँ तपाईँको 2 5 9 मा गयो दोस्रो वर्ष, कक्षा 2 हेर्नुहोस् है, कक्षा 2 यो दोस्रो वर्ष भयो, यो पहिलो तहको यो प्राथमिक तहको दोस्रो वर्ष भनेपछि दोस्रो कक्षामा गयो होइन। तपाईँको 4मा पहिलो वर्षमा लागू गर्यो, 5मा चाहिँ दोस्रो वर्षमा लागू गर्यो, त्यसपछि 8मा पहिलो वर्ष, 9मा त्यसपछि क्रमशः तपाईँको 9मा चाहिँ के भयो दोस्रो वर्ष लागू गर्यो। यसै 3 कक्षालाई पनि दोस्रो वर्षमा लियो, 3वटा कक्षालाई, र जम्मा चाहिँ 13वटा जिल्ला। अब यो 13वटा जिल्लामा कुन पर्छ कुन पर्दैन त्यो चाहिँ घोकिरहनु परेन, त्यो आउँदैन साथीहरू। त्यो कतिवटा जिल्ला भनेर सोध्न सक्छ है त, कतिवटा जिल्ला भनेर सोध्न सक्छ, 13 भनेर सम्झिनु ल। अब जम्मा चाहिँ कति भयो त यो दुईटा प्रयोगात्मक चरणमा भन्ने बेर सोध्छ साथीहरू। प्रयोगात्मक चरणमा जम्मा कतिवटा जिल्लालाई चाहिँ कार्यान्वयनमा ल्याएको थियो भनेर आउन सक्छ, 15वटा जिल्ला भनेर। यसलाई चाहिँ इम्पोर्टेन्ट मेन मिति तपाईँले याद गर्दा यो मितिलाई सम्झिनुहोस् र यो चाहिँ 15वटा जिल्ला होइन, दोस्रो वर्षमा 13, पहिलो वर्षमा 2, जम्मा गरेर 15वटा जिल्ला प्रयोगात्मक चरणमा। प्रयोगात्मक चरण भनेको चाहिँ पहिलो वर्ष र दोस्रो वर्ष, र 1 4 8 र 2 5 9, यसरी चाहिँ तपाईँले 3 4 3 यसो लेख्नुभयो भने तपाईँ सम्झिनुहोस्, त्यस्तो गाह्रो छैन है। अनि त्यसपछि मध्यावधि भनेको छ साथीहरू, यो मध्यावधिमा चाहिँ तपाईँको हेर्नुहोस् त, मध्यावधि भनेको तपाईँको दुईटा वर्षलाई लिएको छ, तेस्रो वर्ष र चौथो वर्ष है। अब मध्यावधिको कार्यान्वयन चरणको रूपमा कुन कुन वर्षलाई लिएको थियो भनेर पनि आउन सक्छ। तेस्रो वर्ष र चौथो वर्षलाई मध्यावधि कार्यान्वयनको चरणको रूपमा लिएको छ। र अब यो तेस्रो वर्षमा क्रमशः गयो हेर्नुहोस्, यो 3 कक्षा तेस्रो वर्षमा सुरु भयो, क्रमशः 6 पनि तेस्रो वर्षमा सुरु गर्यो, त्यसपछि 10 पनि तेस्रो वर्षमा सुरु गर्यो, 3 6 र 10 तेस्रो वर्षमा सुरु गर्यो, जसलाई हामी मध्यावधि वर्ष मध्यावधि समय चरण भन्छौँ। त्यति बेला चाहिँ 16वटा जिल्ला हेर्नुहोस् है, माथिको 2 त यो त हामीले धेरै भोगिसकेका छौँ, धेरै पढिसकेका छौँ, धेरैचोटि सोधिरहेको छ, यो बिर्सिने कुरा भएन। त्यसपछि 13 भयो साथीहरू है, 13वटा है। त्यसपछि चाहिँ तपाईँको 16वटा, 13 16, 3लाई उल्लेख गरेर 16, त्यसपछि चाहिँ तपाईँको 20वटा, अन्तिममा 24वटा कार्यान्वयन अवस्थामा भएको। र अब यो दुईटालाई त्यसपछि चौथो वर्षमा चाहिँ 7 कक्षा मात्र, चौथो वर्ष 7, 4वटा तह, 4 वर्ष भनेको चाहिँ 4देखि तपाईँको 7 कक्षासम्म थियो होइन निम्न माध्यमिक। अन्तिममा रहेको यो 7 कक्षा नै तपाईँको चौथो तहमा चौथो वर्षमा लागू भएको तपाईँले आउन सक्छ है। चौथो वर्षमा कुन कक्षामा लागू भएको थियो भनेर आउन सक्छ। तपाईँलाई 3 4 5 6 7 8 भनेर तपाईँको 3-4वटा अप्सन, 4वटा अप्सन दिन सक्छ। हो, चौथो तहमा चौथो वर्षमा सरी चौथो वर्षमा मात्र ओन्ली 7मा लागू भएको थियो। हामी सजिलै सम्झिन सक्छौँ कि क्रमशः अगाडि बढेको, तर चौथो तह भनेको चाहिँ तपाईँको 4देखि 7मा जाने भएकाले निम्न माध्यमिक तह 3सम्म 4 5 6 क्रमशः गयो, सातौँ चाहिँ तपाईँको कहाँ गयो त चौथो तहमा, र अन्तिममा पाँचौँ तहमा चाहिँ कुनै कक्षामा अलरेडी लागू भइसक्यो। चौथो तह 14 वर्षसम्म नै, 14 वर्षसम्म सबै कक्षाहरूमा तपाईँको माध्यमिक तहको अथवा विद्यालय संरचनाका सबै कक्षामा लागू गरिसक्यो, कार्यान्वयन भइसक्यो साथीहरू है। अनि पाँचौँ रूपमा चाहिँ थायी रूपको रूपमा चाहिँ यसलाई लिएको मानिन्छ र जसमा चाहिँ 24वटा जिल्लालाई जोडेको छ साथीहरू। र यो मध्यावधि समयमा चाहिँ 36 जिल्लामा हेर्नुहोस् है, तपाईँको प्रयोगात्मक चरणमा 15वटा जिल्ला र मध्यावधि चरणमा चाहिँ 36वटा जिल्ला लागू भएका छन्। यी मितिहरू चाहिँ त्यति घोकिरहनु पर्ने अवस्था छैन। यो पहिलोको मिति चाहिँ सम्झिनु होला साथीहरू, 2028 7 महिना 15 गते लागू भएको भन्ने बित्तिकै तपाईँको शैक्षिक यो पद्धति योजना लागू कहिले भयो भन्ने बित्तिकै पहिलो वर्ष 3 4 1 4 8मा दुईवटा जिल्लामा प्रयोगात्मक चरण भएर 2028 7 महिना 15 गते लागू भएको है भनेर सम्झिनुहोस् है त। यसमा क्लियर हुनुहुन्छ होला। र त्यसपछि हामी जानेछौँ राष्ट्रिय शिक्षा पद्धति योजनाको कार्यान्वयनको अवस्था र त्यसपछि तपाईँको योजनाको अवस्था। यसबाट पनि धेरै प्रश्न सोधिरहेको हुन्छ साथीहरू, यसलाई पनि यो पोइन्टलाई पनि एकदमै स्मरण गर्नु होला है त। यो दुईटा पोइन्ट एकदमै स्मरण। अब योजनामा के फरक छ? कार्यान्वयन त यो भइसक्यो है त, माथिको कुरालाई हामी यहाँ जोडेका छौँ। कार्यान्वयन चाहिँ पहिला दुईटा जिल्ला, त्यसपछि 13, दुईवटा 13 अनि 16, 20 र 24 गरेर कार्यान्वयन भएको। यो माथिको कार्यान्वयनका जिल्लाहरू हामी जोडिसक्यौँ साथीहरू, ठिक छ। 2 13 भनेपछि पहिला सम्झिनुहोस् न 15 भएको थियो होइन, मध्यावधि चरण तपाईँको प्रयोगात्मक चरण 15 हो। 15 भनेको चाहिँ 2 र 13 हो, सम्झिनुहोस् है, 2 र 13 हो, 2 र 13 भनेर सम्झिनुहोस्। अनि त्यसपछि 15 जिल्लापछि तपाईँको कति जिल्ला भएको थियो त? 36 जिल्ला भएको थियो, जसलाई मध्यावधि समय भनिन्छ होइन, 36 जिल्ला भएको थियो। 36 कसरी भएको थियो साथीहरू?
13 पछि 16 आएको थियो, तेस्रो वर्षमा 16 आएको थियो र तपाईँको चौथो वर्षमा 20वटा जिल्ला लागू भएको थियो भनेर सम्झिनुहोस् होइन। त्यसरी भएको थियो। र त्यसपछि अन्तिममा तपाईँको अन्तिममा थायी चरण भनेर चाहिँ 24वटा जिल्ला नै लागू भएको थियो। यसरी हेर्नुहोस् त, क्रमशः जानुहोस्, 2, 13, 16, 20, 24, यसरी चाहिँ कार्यान्वयन भएको अवस्था थियो। तर यसमा चाहिँ योजना चाहिँ कस्तो बनाएको थियो भने साथीहरू, योजना कसरी बनाएको थियो सम्झिनुहोस् है। यो कार्यान्वयनको त क्लियर भइसक्नु भयो होला, माथिको कुराहरू छ। योजना कसरी बनाएको थियो भने योजना भनेर सोध्छ है, कार्यान्वयन भन्यो भने माथिको कुराले सोध्छ अथवा कार्यान्वयन पनि भन्न सक्छ अथवा योजना भन्न सक्छ। योजना अथवा कार्यान्वयन एउटा जुनसुकै सम्झ, कार्यान्वयन सम्झिनु भयो भने योजना त्यस्तो गाह्रो छैन। योजनामा तपाईँको के थियो भने मात्र पहिलो के अरे प्रयोगात्मक चरण चाहिँ सेम नै लागू भयो, हेर्नुहोस् है, प्रयोगात्मक चरण चाहिँ सेम नै भयो। तर मध्यावधिको समयमा चाहिँ तपाईँको के छ भने तेस्रो वर्षमा है त, यो मध्यावधि प्रयोगात्मक भनेको पहिलो र दोस्रो वर्षमा क्लियर नै छ, ठिक छ, त्यही अनुसारले गयो। र तपाईँको के भयो भने दोस्रो वर्ष तेस्रो वर्षमा चाहिँ तपाईँको 16वटा जिल्ला थियो, हेर्नुहोस् है, 16वटा जिल्ला कार्यान्वयन भएको थियो। तर चाहिँ उसले चाहिँ योजनामा मात्र 15वटा जिल्ला राख्ने भन्ने योजना चाहिँ बनाएको थियो। तर के आयो त 16वटा जिल्ला थपेर कार्यान्वयनमा आइदियो है, कार्यान्वयनमा चाहिँ 16वटा जिल्ला नै कार्यान्वयनमा आइदियो। त्यसैले यो तेस्रो वर्षमा चाहिँ एक घटाउनु होला है त, यो 16बाट एक, योजनामा एक कम थियो भनेर सम्झिनुहोस्। अब यहाँ एक कम हुने बित्तिकै यो त 20 नै गयो र अन्तिममा चाहिँ के भयो त यहाँ चाहिँ 15 एक, यसमा चाहिँ एक कम थियो भने यसमा के अन्तिममा के हुने भयो त एक बढी हुने भयो भनेर सम्झिनुहोस् है त। 25का ठाउँमा हामी 24 लेख्छौँ है त, 24को ठाउँमा कार्यान्वयन 24 भएको थियो र अन्तिममा 25 जिल्ला रहे, 25 जिल्ला बनाउने भनेर तपाईँको योजना निर्माण गरेको थियो। र थपिएको भनेको चाहिँ तपाईँको थपिएको कार्यान्वयनका बेला थपिएको र योजनामा चाहिँ घटेको भने चाहिँ 15 तेस्रो वर्षमा कार्यान्वयन योजनामा 15 रहेको, तर थपिएको भनेको चाहिँ तेस्रो वर्षमा 16 बनाएर कार्यान्वयनमा आएको, जसले गर्दा के भयो त तेस्रो वर्षमा 16वटा जिल्ला कार्यान्वयन भयो र अन्तिममा कति आयो त 24 आयो साथीहरू है त। डिफ्रेन्ट भनेको यो दुईटालाई सम्झिनु भयो भने त्यस्तो गाह्रो छैन है, यो पोइन्टलाई पनि सम्झिनु होला। कहिलेकाहीँ यो सोधिरहेको पनि प्रा.स.मा सोधेको प्रश्न पनि हो, ठिक छ। तपाईँलाई प्रश्न यहाँबाट सिधै सोध्न सक्छ, राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार 2028-32 अनुसार कार्यान्वयन योजना अनुसार तेस्रो वर्षमा कति जिल्लामा लागू गर्ने भन्ने योजना थियो, तेस्रो वर्षमा कति जिल्लामा लागू गर्ने भन्ने कार्यान्वयन योजना थियो भनेर पनि आउन सक्छ। तेस्रो वर्षमा कार्यान्वयन योजना चाहिँ 15 थियो, तर चाहिँ के भइदियो त कार्यान्वयन चाहिँ कति भयो 16 वर्ष है। अन्तिममा पाँचौँ वर्ष थायी रूपमा पाँचौँ वर्षमा कार्यान्वयन योजना कति जिल्लामा थियो भनेर सोध्न सक्छ, 25 जिल्ला थियो तर लागू भयो। अब एक जिल्ला चाहिँ अगाडि थपिसक्यो भने अब अन्तिममा चाहिँ 24 नै रह्यो साथीहरू, यसरी सम्झिनु होला। ल यो 31-33 चाहिँ सम्पन्न गरिएको यो मूल्याङ्कन अवधि, यो मध्यावधि मूल्याङ्कन अवधिलाई चाहिँ 2031 र 33सम्म चाहिँ सम्पन्न गराएको र पूर्णावधि अथवा मूल्याङ्कन पूर्ण सिद्धिएको मूल्याङ्कन गरेर सबै कुराहरू के छ कस्तो छ सम्पूर्ण कुरा प्रतिवेदन तयार गरिसकेको भनेको चाहिँ 2034 सम्म यो कुरालाई सम्झिनु होला। र त्यसपछि हामी नेक्स्ट पोइन्टमा जानेछौँ साथीहरू, यसमा क्लियर हुनुभयो होला, म्याक्सिमम् योबाट सोधिरहने प्रश्न हो। र त्यसपछि हामी जानेछौँ साथीहरू नेक्स्ट पोइन्टमा शिक्षाको संरचना है त। विद्यालय शिक्षाको हामीले लगभग बुझिसक्यौँ, 3 4 3 हो। र माध्यमिक विद्यालय शिक्षा र उच्च शिक्षा लगायतको कुराहरू पनि कहिलेकाहीँ जोडेको हुन्छ। शिक्षाको संरचना भन्ने बित्तिकै सबै हो, विद्यालय शिक्षाको संरचना भन्ने बित्तिकै 3 4 3 हो भनेर सम्झिनुहुन्छ है। धेरै पोइन्टहरूमा धेरै प्रतिवेदनमा त्यसरी नै उल्लेखित गरेको हुन्छ। कहिलेकाहीँ विद्यालयको संरचना भनेको हुन्छ, कहिलेकाहीँ तपाईँको शिक्षाको संरचना भनेको, शिक्षा संरचना भनेको त तपाईँको विद्यालय प्लस उच्च शिक्षा भयो साथीहरू है। अब तपाईँको विद्यालय संरचना मात्र भनेको खण्डमा तपाईँले के सम्झिनुहोस् भने विद्यालयको अवस्थाको कुराहरूलाई नै सम्झिनुहोस्। 3 4 3 यसमा चाहिँ विद्यालय भयो र माथिल्लो भनेको चाहिँ 2 2 2 भनेको चाहिँ 3 6 वर्ष अरू थप गरेको थियो उच्च शिक्षालाई। अब यसको विशेष गरी मैले तपाईँलाई जानकारी गराएँ। यसमा चाहिँ तपाईँको यो कक्षाको कुराहरू चाहिँ हामी तहको कुराहरू सामान्य बुझिसकेका छौँ। उद्देश्यको कुराहरू, उद्देश्य सबैभन्दा बढी म्याक्सिमम सोध्ने भनेको चाहिँ प्राथमिक उद्देश्य भनेर है त। प्राथमिक तहको लागि यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले प्राथमिक विद्यार्थीहरूलाई अथवा प्राथमिक तहका विद्यार्थीहरूलाई कस्तो किसिमको प्राथमिक तहको लागि शिक्षा प्रदान गरी कस्तो उद्देश्य निर्माण गरेको थियो भनेर पनि आउन सक्छ। अथवा साक्षरता शिक्षा दिनु अथवा साक्षरतात्मक शिक्षालाई कुन तहको उद्देश्यको रूपमा लिएको थियो भनेर पनि आउन सक्छ। प्राथमिक तह भनेको चाहिँ कक्षा 1 देखि 3, 3 वर्षे र जसलाई चाहिँ साक्षरता शिक्षा दिनु भनेर चाहिँ उल्लेखित गरेको छ साथीहरू। र निम्न माध्यमिक त्यसपछि 4 वर्षे 4 7 4 देखि 7 सम्म त्यसपछि 4-7मा चाहिँ विशेष गरी कहिलेकाहीँ यो पूर्व व्यवसाय कुरा जोडिदिन्छ साथीहरू है त। पूर्व व्यवसाय कुराहरू, पूर्व व्यवसाय शिक्षा दिनु भनेर कुन तहको उद्देश्यमा चाहिँ जोडेको थियो भनेर पनि आउन सक्छ। त्यसपछि पूर्व व्यवसायको शिक्षा दिएर विभिन्न व्यावसायिक ज्ञानहरूको दिएर उनीहरूले चाहिँ के गराउने त त्यो श्रमप्रति अथवा त्यो श्रमप्रति एउटा सम्मान र काम गर्ने एउटा के गर्ने त उनीहरूको बानी विकास गराउनको लागि पूर्व व्यवसाय शिक्षा पनि दिनुपर्छ है भन्ने कुराहरू जोडेको थियो। र चरित्र निर्माण गर्ने कुराहरू, राजभक्ति होइन, देशप्रतिको माया, आफ्ना राजा रानीको बारेमा जान्न पाउनु, आफ्नो देशको बारेमा जान्न पाउनु भन्ने कुरालाई पनि यसले के गरेको छ त साथीहरू, जोडेको पाइन्छ साथीहरू है त। यसलाई पनि स्मरण गर्नु होला। र त्यसपछि नेक्स्ट पोइन्टमा सम्झिनु होला, यसमा चाहिँ के छ भने निम्न माध्यमिक तहको भनेर सम्झिनुहोस् यो पोइन्टलाई है। त्यसपछि व्यावसायिक शिक्षामा के लियो भने साथीहरू, व्यावसायिक शिक्षामा चाहिँ उत्पादनशील व्यावसायिक शिक्षा माध्यमिक शिक्षा जुन चाहिँ 3 वर्ष हो, 8, 9, 10, त्यो कक्षालाई चाहिँ के, त्यो तहलाई के लियो भने व्यावसायिक शिक्षा उत्पादनशील बनाएर उत्पादनशील नागरिक तयार गर्ने अथवा व्यावसायिक शिक्षा प्रदान गरी उत्पादनशील नागरिक तयार पार्नु नै यसको प्रमुख उद्देश्यको रूपमा त्यसले चाहिँ लिएको पाइन्छ साथीहरू। यो तीनवटा उद्देश्य सम्झिनु होला। त्यसपछिको उच्च शिक्षाको उद्देश्यहरू त्यस्तो गाह्रो छैन। हेर्नुहोस् है, उच्च शिक्षाको निम्न तह भनेको प्रमाणपत्र तह हो, त्यसपछि डिप्लोमा, त्यसपछि डिग्री, त्यसपछि अनुसन्धान तह। अब निम्न भनेको चाहिँ त्यसरी चाहिँ निम्न स्तर जनशक्ति तयार भयो, यहाँसम्म चाहिँ उत्पादनशील जनशक्ति तयार गर्ने, त्योभन्दा माथिको कुराहरूलाई चाहिँ के भयो भने निम्न स्तर प्रमाणपत्र भनेको 11, 12लाई चाहिँ त्यति बेला तपाईँको प्रमाणपत्र तह त पिएसएलको रूपमा चाहिँ निम्न स्तरको रूपमा जनशक्ति तयार पार्ने भनेर चाहिँ तोकेको छ। त्यसपछि डिप्लोमा तह भनेको चाहिँ तपाईँको मध्य स्तरको जनशक्ति तयार गर्ने, त्यसपछि डिग्री तह उच्चतम जनशक्ति तयार पार्ने। हेर्नुहोस् त, निम्न, त्यसपछि बिचको भयो डिप्लोमा वर्ष, त्यसपछि डिग्री भनेको चाहिँ उच्चतम जनशक्ति भन्ने है त। अन्तिममा के छ भने अनुसन्धानात्मक तह भनेको छ। यो अनुसन्धानात्मक तह चाहिँ वर्ष भने तोकेन, यो चाहिँ आवश्यकता अनुसारको विभिन्न चाहिँ समयमा पनि गर्न सकिने भन्ने तरिकाले यो चाहिँ वर्ष तोकेको छैन साथीहरू है त। यति वर्षमा गर्न सकिने भन्ने कुरालाई यसले उल्लेखित गरेको छैन, जसले अनुसन्धानात्मक जनशक्ति तयार गर्नको लागि तयार पार्नु नै यसको उद्देश्य रहेको छ साथीहरू है त। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? के छ यसमा च्याटमा लेख्नुहोस् त साथीहरू। साक्षरता दिनु सम्झिनुहोस्, त्यसपछि पूर्व व्यावसायिक बढी सम्झिनुहोस् साथीहरू। कहिलेकाहीँ तपाईँलाई दिन सक्छ निम्न माध्यमिक तह अन्तर्गत तलका मध्ये कुन उद्देश्य समावेश गरेको छैन अथवा कस्तो किसिमको ज्ञान चाहिँ ज्ञान दिनुपर्ने भनेर यो राष्ट्रिय शिक्षा पद्धति योजनाले समावेश गरेको छ, तलका मध्ये कुन को ज्ञान चाहिँ समावेश गरेको छैन भन्ने पनि आउन सक्छ। हेर्नुहोस् है, देशभक्ति, राजभक्ति, राज्यभक्ति है, चरित्र निर्माण अनि पूर्व व्यवसाय शिक्षा, यो म्याक्सिमम पूर्व व्यवसाय शिक्षालाई जोडेर प्रश्नहरू सोधिरहेको हुन्छ साथीहरू है त। ल अगाडि बढौँ, ल ठिक छ, एकदमै क्लियर। ल त्यसपछि हामी यो राष्ट्रिय शिक्षाको उद्देश्य यो धेरै भोगिरहनु परेन, मेन पोइन्टहरू यहाँनिर मैले तपाईँलाई बुझाउँछु। यो कहिलेकाहीँ व्यक्तिगत यो कुराहरूलाई व्यक्तित्व विकास अथवा व्यक्तिगत विकासका कुराहरूलाई के के कुरालाई जोडेको छ भन्ने कुरा आउँछ। चरित्र, यो नैतिक चरित्रका कुराहरू भयो होइन, परिश्रम गर्ने बानीको विकास, स्वावलम्बी हुने विकास होइन, सृजनात्मक प्रवृत्ति, यो वैज्ञानिक विचारहरू अनि असल तथा भावनात्मक विचार कदर गर्ने, कुशल र सौन्दर्यताप्रति अनुरागपूर्ण भावना गर्ने, विश्वबन्धुताको भावना विषय विकास गर्ने कुराहरूलाई जोडेको छ। विशेष गरी अब सकारात्मक कुराहरूलाई यसो जोड्नु होला। र त्यसपछि अर्को यो पोइन्टलाई राष्ट्रभाषा, संस्कृति र साहित्य, कला विकास र संरक्षण, सम्वर्धन र प्रसार गर्नु पनि यो यसको उद्देश्यको रूपमा लिएको छ। र विशेष गरी मैले यहाँनिर अर्को पोइन्टलाई जोड्न खोजेको थिएँ। यसमा विशेष गरी चाहिँ के थियो त भने आफ्नो राष्ट्रप्रतिका सार्वभौमता, राजमुकुट होइन, स्वतन्त्रताका रक्षाको लागि अनि पञ्चायती व्यवस्थालाई अनुकूल हो। यो हेर्नुहोस् है, बेस मेन पोइन्ट भनेको यो पञ्चायती कुरालाई पनि छ। हेर्नुहोस् है, यो पञ्चायती कुरालाई पनि एकदमै सम्झिनु होला। यो उद्देश्यमै लिएको छ, पञ्चायती व्यवस्थाको अनुकूल हुने गरी त्यस्तो एउटा तपाईँको कर्तव्य पालन गर्ने अथवा तपाईँको त्यसमै रहेर तपाईँको एउटा पञ्चायती व्यवस्थाको लागि अनुकूल हुने तयारी तरिकाको चाहिँ तपाईँको जनशक्ति तयार पार्ने नै यसको मुख्य उद्देश्य थियो साथीहरू है। यसलाई हामी जोड्न सक्छौँ। यो चारवटा उद्देश्यहरूलाई चाहिँ जोडेको छ। अब यो प्राथमिक शिक्षासँग सम्बन्धित रहेका महत्त्वपूर्ण पोइन्ट छ साथीहरू है त। धेरै कुरा हामी माथि जोडिसकेका छौँ। ओके, अब यो तालिका चाहिँ सर तपाईँले रेकर्डेड भिडियो तुरुन्तै पाउनुहुन्छ, त्यसमा चाहिँ कुनै फरक छैन है त। त्यसलाई चाहिँ हेर्नु होला, अब एकदमै रिपिटेडमा हामी नजाउँ है। यो प्राथमिक शिक्षा है, प्राथमिक शिक्षामा हामी जाऊँ। प्राथमिक शिक्षा एकदमै महत्त्वपूर्ण छ। मेन पोइन्ट भनेको यसको उद्देश्य कुरा हो साथीहरू है। मैले पटक पटक भने उद्देश्य चाहिँ सोधिरहेको हुन्छ। कक्षा 1 देखि 3, यो पूर्णाङ्क चाहिँ 650 अनि चारवटा विषय नेपाली, गणित, सामाजिक र शारीरिक शिक्षा लगायत शारीरिक शिक्षा, सरसफाइ, हस्तकला गरेर चारवटा विषय चाहिँ समावेश गरेको छ। तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, हेर्नुहोस् है, एक कक्षा 1 देखि 3, 3 देखि माथि चाहिँ तपाईँको 2049 को राष्ट्रिय शिक्षा प्रतिवेदनले नै जोडेको थियो होइन, अङ्ग्रेजी विषयलाई जोड्नुपर्छ भन्ने कुरा थियो। तर 2060 मा आएर तपाईँको के भएको त एक कक्षाबाट अनिवार्य रूपमा लागू गर्नुपर्छ भनेर चाहिँ लागू गरेको 2055 प्रतिवेदन 2055ले लागू प्रतिवेदनले सिफारिस गरेको। तर हामीलाई के सोधिन सक्छ, राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार कक्षा 1 देखि 3 अथवा प्राथमिक तहमा तलका मध्ये कुन विषय समावेश छैन भनेर आउन सक्छ, नेपाली, गणित, सामाजिक, अङ्ग्रेजी भनिदिन सक्छ है। अङ्ग्रेजी त थिएन साथीहरू है, यो पोइन्टलाई पनि सम्झिनु होला। र विशेष गरी अब यसको चाहिँ साक्षरताको विकास गराउनु हो साथीहरू है, यो साक्षरता बनाई नेपाली भाषाको ज्ञान र सिपको विकास गराउनु नै हो यसको उद्देश्य। र यो पोइन्टलाई पनि सम्झिरहेको हुन्छ है त, तपाईँहरूलाई यो पोइन्टलाई पनि सम्झिनु होला। गणितीय साधारण ज्ञान, तपाईँले यो पोइन्टहरू गणितीय साधारण कमा गणितीय साधारण ज्ञान, खमा आफ्ना राजा रानीको ज्ञान होइन, राजा रानीको बारेमा जान्न पाउने अथवा जानकारी दिने, अनि देशको बारेमा साधारण ज्ञान दिन सक्छ। अन्य घमा माथिका सबै भनेर आउन सक्छ। अथवा प्राथमिक तहका विद्यार्थीहरूले तलका मध्ये कुन कुन ज्ञानहरू चाहिँ भनौँ न कुन ज्ञानमा सिकाइ गरिन्छ अथवा कुनमा आधारित हुन्छ, कुन के के कस्तो किसिमको शिक्षा प्रदान गरिन्छ भन्ने तरिकाले विभिन्न तरिकाले सोध्न सक्छ। त्यसपछि परिवर्तन पनि भएका थिए र केही क्रममा अब नेपाली, गणित, सामाजिक कुराहरू पनि जोडेका थिए र त्योसँग थप पनि अगाडि बढेका थिए साथीहरू है। अब यसमा चाहिँ विशेष गरी यो एसएलसी वा सोसर तालिम प्राप्त शिक्षकलाई नै के गरिने त हेर्नुहोस् है, एसएलसी, आइएड अनि तपाईँको बिएडका कुराहरूलाई जोडेको छ साथीहरू है। आइएड अथवा एसएलसीलाई प्राथमिक तह है, त्यसपछि दुर्गम क्षेत्र र गरिबी विद्यार्थीलाई निःशुल्क, दुर्गम क्षेत्रका र अथवा गरिबी विद्यार्थीलाई निःशुल्क पाठ्यपुस्तक व्यवस्था गराउने र अन्य विद्यार्थीहरूलाई सुपथ मूल्यमा अथवा लागत मूल्यमा चाहिँ बिक्री वितरण गर्ने भन्ने कुराहरूलाई जोडेको छ। र प्राथमिक तह त्यति बेलादेखि नै हेर्नुहोस् त पद्धति योजनाले नै निःशुल्क शिक्षाको रूपमा पनि ल्याएको थियो है त। त्यसपछि यो प्राथमिक तहको अन्त्यमा जिल्ला स्तरीय परीक्षा हुने, हेर्नुहोस् है प्राथमिक तहको चाहिँ जिल्ला स्तरीय हुन्थ्यो साथीहरू त्यति बेला। अब त अहिले प्राथमिक तह भनेको कक्षा 3 कै तपाईँको अन्त परीक्षा भनेको 3 कक्षा 3 को जिल्ला स्तरीय हुने त्यस्तो गणना दिए हेर्नुहोस्। अब प्राथमिक शिक्षकहरूको 100% भनेको छ, 100% नै तलब चाहिँ के गर्ने त नेपाल सरकार नै अनुदान दिने, त्यो पोइन्टलाई सम्झिनु होला है त। एकदमै महत्त्वपूर्ण छ। प्राथमिक तहसँग सम्बन्धित रहेका बुँदा तलका मध्ये कुन ठिक छैन, कुन रहेको छैन भन्ने तरिकाले पनि सोध्न सक्छ है त साथीहरू।
हेलो, नमस्ते।
लेभल 2 का प्रश्न पनि सोध्न सक्छ। अब निम्न माध्यमिक तह भनेको छ, अब निम्न माध्यमिक तहमा 800 पूर्णाङ्क हुने, 4 देखि 7, 4 देखि 5, 4 5 मा चाहिँ 7वटा विषय, 6 7 मा चाहिँ 8वटा विषयको व्यवस्था गरेको र विशेष गरी यो निम्न माध्यमिक भाषा र गणित शिक्षालाई अग्र चाहिँ दिने होइन। अनि यो पहिला सम्झिनु साथीहरू, अघि नै उद्देश्यमा हामीले लेखेका छौँ होइन। पूर्व व्यवसायिक शिक्षालाई दिई श्रमप्रति सम्मान गर्ने भावना र श्रम गर्ने प्रवृत्तिको विकास गराइने यो उद्देश्यको रूपमा लिएको छ। 40% चाहिँ यो प्राथमिक शिक्षा पाइरहेका विद्यार्थीहरूलाई 40% विद्यार्थीहरूलाई चाहिँ निम्न माध्यममा सहुलियत प्रदान गर्ने होइन, उनीहरूलाई चाहिँ अब शिक्षाको लागि केही कुराहरू सहुलियत गर्ने भन्ने कुरालाई जोड्यो। अब यो पोइन्ट मेन भनेको चाहिँ एसएलसी प्राथमिक, आइएड निम्न माध्यमिक साथीहरू है त। त्यसपछि चाहिँ अन्तमा चाहिँ यो कक्षा 7मा यो कतिमा छ त हाम्रो निम्न माध्यमिक भनेको त 4 देखि 7 को कुरा भयो साथीहरू होइन, 4 को 7, 7 कक्षा 7मा चाहिँ के हुन्छ त अञ्चल स्तरीय परीक्षा हुनुहुन्छ। र दुर्गम स्थानमा चाहिँ 100% र अन्य स्थानमा चाहिँ 75% चाहिँ तलब भत्ता नेपाल सरकारले दिने। प्राथमिक शिक्षामा चाहिँ 100% नै थियो सबै जुनसुकै ठाउँको पनि, तर निम्न माध्यमिकको चाहिँ दुर्गम क्षेत्रमा छ भने 100% र अन्य ठाउँमा छ भने 75% तलब भत्ता नेपाल सरकारले अनुदान दिने भन्ने कुराहरूलाई जोडेको छ साथीहरू है त। त्यसपछि माध्यमिक शिक्षाको व्यवस्था कुराहरू छ। माध्यमिक शिक्षाको व्यवस्था अन्तर्गत विशेष गरी यसमा के छ भने साथीहरू यसको उद्देश्य कुराहरूलाई जोड्नु होला। के छ त भने यो उद्देश्य चाहिँ व्यावसायिक ज्ञान हासिल गर्ने, मेन भनेको व्यावसायिक शिक्षा दिएर उत्पादनशील नागरिक तयार गर्ने भन्ने कुरा रहेको छ साथीहरू है त। दक्ष हुनुपर्ने, यहाँ 10 भएको छ, दक्ष भनेर सम्झिनुहोस् है साथीहरू। यहाँनिर के छ त भने दक्ष भनेर सम्झिनुहोस्। के छ त दक्ष नागरिक तयार गर्ने, अब त्यो चाहिँ कुनै श्रमप्रतिको चाहिँ तपाईँको दक्ष नागरिक तयार गर्ने है त। ओके, अर्को चाहिँ यसमा चाहिँ 20% हेर्नुहोस् त, 20% यो प्राथमिक शिक्षा बाहिरका अथवा 20% र निम्न माध्यमिक शिक्षा बाहिरका 50% विद्यार्थीहरूलाई चाहिँ माध्यमिक शिक्षामा सहुलियत दिने र माध्यमिक शिक्षाको अन्त्यमा राष्ट्रव्यापी हेर्नुहोस् है, माध्यमिक शिक्षा भनेको राष्ट्रव्यापी, जिल्ला भयो पहिलो तह जिल्ला अन्त्यमा, त्यसपछि अञ्चल दोस्रो तह भनेपछि निम्न माध्यमिकको अन्त्यमा र अन्तिम भनेको राष्ट्रव्यापी भनेको चाहिँ तपाईँको माध्यमिक तहको अन्त्यमा चाहिँ गरियो, यसरी गइरहेको छ।
हेलो।
र हेर्नुहोस् त एसएलसी, आइएड र बिएड, एसएलसी प्राथमिक, आइएड निम्न माध्यमिक र बिएड चाहिँ माध्यमिक तहमा क्रमशः अगाडि बढेको साथीहरू है त। शिक्षकको आवश्यकता योग्यताको कुराहरूलाई जोड्दाखेरि त्यो पोइन्टलाई सम्झिनु होला। अब यो दुर्गम क्षेत्रमा हामीले माथि जोड्यौँ, प्राथमिक तहको जुनसुकै क्षेत्रलाई पनि 100% दिने थियो। त्यसपछि आयो दुर्गम क्षेत्रको लागि 75 र अन्यले चाहिँ तपाईँको अन्य क्षेत्रकोले चाहिँ तपाईँको 75% पाउँथ्यो। तर यहाँ दुर्गम स्थानका माध्यमिक विद्यालयले 100% पाउने र अन्य स्थानका साधारण मावि छन् भने 50%, व्यावसायिक मावि अथवा व्यावसायिक शिक्षा प्रदान गर्नेछ भने 75% तलब सरकारले अनुदान गर्ने भनेको छ है त। प्राथमिक तहमा 100% जुनसुकै क्षेत्रमा, निम्न माध्यमिकमा चाहिँ साधारणतर्फ चाहिँ तपाईँको 75% जुनसुकै अब तपाईँको माध्यमिकमै तपाईँको व्यावसायिक शिक्षा छ होइन, त्यसैले 75% नै भयो। र माध्यमिकमा साधारण तहमा आउँदाखेरि चाहिँ तपाईँको के भयो त 50% झऱ्यो र व्यावसायिक शिक्षालाई चाहिँ 75% नै तलब भत्ता दिने भन्ने कुराहरूलाई, अनुदान दिने भन्ने कुराहरूलाई जोडेको छ। र यसमा चाहिँ 20 देखि 50% चाहिँ खर्च चाहिँ सरकारले अनुदान गर्नुपर्ने भन्ने कुरा पनि छ उच्च शिक्षाको लागि। र माध्यमिक विद्यालय चाहिँ तीन प्रकारमा विभाजन गरेको छ साथीहरू है। राष्ट्रिय शिक्षा पद्धति अनुसार तीन प्रकारमा विभाजन गरेको छ। ती तीन प्रकार भनेको साधारण मावि र साधारण शिक्षाको रूपमा साधारण माविको रूपमा लियो होइन, त्यसै व्यवसायिक शिक्षा र संस्कृत शिक्षा, यो तिनवटा तरिकाले त्यति बेला प्रकारलाई जोडेको पाइन्छ। र साधारण शिक्षा भनेको 80% हेर्नुहोस् है, साधारणमा चाहिँ साधारणै विषयवस्तुहरूलाई चाहिँ बढी जोड दियो, अनि त्यसको 80% साधारण के विषय साधारण विषयका ज्ञानका कुरालाई जोडियो होइन, साधारण विषयको पाठ्यक्रमलाई जोडियो र 20% चाहिँ व्यवसायिक शिक्षाको ज्ञानलाई पनि जोडेको पाइन्छ। र जसमा 900 पूर्णाङ्क र विभिन्न बुकहरू यो विषयहरू चाहिँ पढाइने पाइन्थ्यो है। र विशेष गरी व्यवसायिक शिक्षा हेर्नुहोस् है, व्यवसायिक शिक्षाको कुराहरूमा हेर्दाखेरि चाहिँ 30 देखि 40, यसको मुख्य उद्देश्य भनेको चाहिँ साथीहरू के हो भने साधारण शिक्षामा चाहिँ कम जोड दिने र व्यवसायिक शिक्षामा बढी जोड दिने भनेर सम्झिनु होला। र यो संस्कृत शिक्षाको मुख्य उद्देश्य भनेको के हो त संस्कृत शिक्षामा बढी जोड दिने भनेर सम्झिनु होला। यी पोइन्टहरूलाई स्मरण गर्नु होला साथीहरू है त। र त्यसपछि हामी नेक्स्ट पोइन्टमा जानेछौँ, शिक्षक तालिमका कुराहरू। अब शिक्षक तालिमको कुराहरू हेर्दाखेरि मेन पोइन्टेड भनेको के हेर्नुहोस् भने साथीहरू, अब कहिलेकाहीँ हामीलाई दिन सक्छ यो पाठ्यपुस्तक यो शिक्षण तालिमको लागि स्तर बढाउनको लागि यो पोइन्टलाई एकदम स्मरण गर्नु होला साथीहरू। यो शिक्षक तालिमको स्तर बढाउन अथवा शिक्षक तालिमलाई प्रभावकारी निर्माण गर्नको लागि चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक पनि निर्माण गरियो र तिनीहरूलाई चाहिँ आधुनिकीकरण गरिने भन्ने कुराहरूलाई चाहिँ यसले चाहिँ जोडेको साथीहरू है त। यो विषयवस्तुलाई जोड दिने र आधुनिकीकरण गर्ने भन्ने कुरालाई यो राष्ट्रिय शिक्षा पद्धति योजनाले जोडेको यो शिक्षक तालिमको मुख्य विशेषताको रूपमा के गरेको त पाठ्यक्रम तथा पाठ्यपुस्तकहरूलाई शिक्षक तालिमका स्तर बढाउनको लागि गरिने विभिन्न पाठ्यक्रमको कुराहरू हुन्छ होइन, के कसरी गर्ने भन्ने कुराहरू होइन, त्यसको लागि त्यसलाई र पाठ्यपुस्तकलाई चाहिँ आधुनिकीकरण गरिने र विभिन्न तरिकाले चाहिँ शिक्षक तालिमहरू प्रदान गर्ने भन्ने कुराहरूलाई पनि जोड दिएको पाइन्छ साथीहरू। र प्रौढ शिक्षाको कुरा हेरौँ है त। प्रौढ शिक्षा भनेको दुई प्रकारका हेर्नुहोस् है, दुई प्रकारका भनेको चाहिँ साक्षरतामूलक र कार्यमूलक, साक्षरतामूलक र कार्यमूलक। अब यो साक्षरतामूलक भनेको चाहिँ तपाईँको स्थानीय तह अथवा पञ्चायतले चलाउने कुरा हो साथीहरू है। यसमा हेर्नु होला, यो पोइन्ट हेर्नुहोस् है, स्थानीय तथा पञ्चायत मार्फत नै संयुक्त रूपमा जवाबदेही हुने, अब उनीहरूले नै सङ्गठन गर्ने अथवा विभिन्न सञ्चालन गर्ने कुरा हो। साक्षरता कार्यक्रम वर्गीय रूपमा वर्गीय सङ्गठन तथा स्थानीय पञ्चायतका कुराहरूले नै सञ्चालन गर्ने उनीहरूको अधिकारतिर भयो पर्यो। तर यो कार्यमूलक प्रौढ शिक्षाको लागि चाहिँ नेपाल सरकारले नै यसको व्यवस्था गराउने र चलाउने कार्य चाहिँ नेपाल सरकारको हुन्छ है त। तपाईँलाई यो प्रश्न पनि आउन सक्छ, कार्यमूलक प्रौढ शिक्षाको व्यवस्था अथवा सञ्चालन गर्नको लागि चलाउनको लागि कसले व्यवस्था गर्छ अथवा कसले सञ्चालन गर्दछ भनेर यो चाहिँ नेपाल सरकारले गर्छ। साक्षरतामूलक भनेको चाहिँ तपाईँको विभिन्न सङ्गठन र वर्गीय सङ्गठन तथा स्थानीय पञ्चायत मार्फत नै यो संयुक्त रूपमा साक्षरता कार्यक्रम सञ्चालन गर्ने जवाबदेहिता हुने भन्ने कुरालाई यो पद्धति योजनाले जोडेको पाइन्छ साथीहरू। ठिक छ, दुईटा कार्यमूलक र साक्षरतामूलक। साक्षरतामूलक स्थानीय क्षेत्र अथवा पञ्चायत व्यवस्थाले सञ्चालन गर्ने र तपाईँको कार्यमूलक चाहिँ नेपाल सरकारले चाहिँ जोड दिने साथीहरू। अब उच्च शिक्षासँग सम्बन्धित रहेका महत्त्वपूर्ण पोइन्ट छन्। उच्च शिक्षामा देश यो के के महत्त्वपूर्ण पोइन्ट नै जान्छ साथीहरू है त। मेन भनेको यसमा चाहिँ आवश्यक जनशक्ति र यो आवश्यक जनशक्तिको अनुमान गरी जनशक्तिको आवश्यकता अनुसार उच्च दक्षताका कार्यको पूर्व व्यवस्था गर्ने नै यसको चाहिँ तपाईँको यो उच्च शिक्षाको उद्देश्यको रूपमा लिइन्छ होइन। उच्च शिक्षा हो साथीहरू है, उच्च शिक्षाको कार्य पुरा गर्नको लागि यो चाहिँ उच्च शिक्षाको व्यवस्था गरेको थियो। विभिन्न कुराहरूलाई विभिन्न तहको रूपमा लियो होइन, 2 2 2 अनि लास्टमा अनुसन्धान तह पनि लियो होइन।
अनि उच्च शिक्षामा चाहिँ पढाइको स्तर कायम गर्ने नै लक्ष्य राखिन्छ होइन, उच्च स्तरसम्म नै विद्यार्थीलाई अगाडि बढाउने भन्ने कुरा लिएको छ। विश्वविद्यालयमा उच्च शिक्षाका निमित्त छुट्टै प्रवेश परीक्षाको पनि व्यवस्था गरिएको। हेर्नुहोस् है, उच्च शिक्षाको व्यवस्थाको लागि विश्वविद्यालय अन्तर्गत प्रत्येक विषयमा इन्स्टिच्युटको गठन गरिने। हेर्नुहोस् है, इन्स्टिच्युटको गठनका कुराहरू विश्वविद्यालयमा प्रत्येक विषयमा चाहिँ इन्स्टिच्युटको गठन गर्ने भन्ने कुराहरू चाहिँ यसैले जोडेको छ साथीहरू है। यी कुराहरू रहेका छन् र सँगसँगै अन्य पोइन्टहरूलाई पनि हामी हेर्नेछौँ के छ उच्च शिक्षासँग सम्बन्धित रहेका है त। विशेष गरी विद्यालय संरचना, विद्यालयसँग सम्बन्धित रहेका पोइन्टलाई बढी सम्झिनुहोस् है। सबै प्रकारका उच्च शिक्षा विश्वविद्यालय अन्तर्गत विभिन्न गठनहरू, इन्स्टिट्युटहरू, अङ्गहरू हुने र इन्स्टिच्युट चाहिँ तपाईँको बाहिर कुनै पनि प्रकारको उच्च शिक्षा दिने संस्था राख्न नपाइने व्यवस्था गरेको छ। हेर्नुहोस् है, विभिन्न विषय अन्तर्गत नै इन्स्टिच्युटका कुराहरूलाई त्यही भित्रै नै जोड्ने, विभिन्न सङ्गठनका कुराहरू त्यही राख्ने र बाहिरी रूपमा यस्ता संस्थाहरू खोल्न नपाउने भन्ने कुराहरू राख्न नपाउने व्यवस्था पनि गरियो। र निम्न स्तर विद्या प्राविधिक उच्च तहको प्राविधिक हुन चाहेमा उच्च तहका प्राविधिक शिक्षा उपलब्ध गर्ने मौका पनि दिने भनेको छ। यदि निम्न स्तरका प्राविधिक उच्च तह प्रदान गर्नको लागि अब जस्तै मानवीय सम्बन्ध प्राविधिक शिक्षा तथा व्यवसायिक शिक्षा कुराहरू भयो लगायतका विभिन्न प्राविधिक ज्ञानहरू शिक्षा उपलब्ध गर्नको लागि त्यसको लागि पनि मौका दिने भन्ने कुरालाई यसले जोडेको छ।
हेलो, नमस्ते।
र उच्च शिक्षाको एक तह पास गरेपछि माथिल्लो तहमा अध्ययन गर्ने क्षेत्रमा चाहिँ काम गर्ने अनिवार्य गराउने, कार्यमूलकलाई बढी जोड दिने भन्ने कुराहरूलाई पनि जोडेको छ साथीहरू है। उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई क्रमशः हेर्नुहोस् है, कला विषयतर्फ कला विषयतर्फबाट घटाई प्राविधिक विषयतर्फबाट सङ्ख्या बढाउने व्यवस्था गरेको रहेछ। हेर्नुहोस् है, कला आर्ट्सका कुराहरू आर्ट्सका विषय वस्तुहरूबाट घटाउने र प्राविधिक विषयतर्फ चाहिँ बढाउने व्यवस्था पनि गरेको र त्रिभुवन विश्वविद्यालय एउटा स्वशासित संस्था हुनेछ भन्ने कुराहरू पनि जोडेको छ साथीहरू। यो विभिन्न पोइन्टहरू छ, यस्ता धेरै पोइन्टहरू पनि हुनसक्छ। अब यसमा तपाईँको उच्च शिक्षामा धेरै यी पोइन्टहरूलाई घोकिरहनु नगर्नुहोस् है। माथिको विद्यालय तहको र यो प्रौढ शिक्षा यी कुराहरूलाई एकदमै बढी चाहिँ ध्यान दिनु होला। धेरै छन् यो जनशक्ति कुराहरू गर्ने, विश्वविद्यालय कुराहरू र यसका चाहिँ माथिका प्रमाणपत्र तह, डिप्लोमा तह, डिग्री तह र उच्च तपाईँको अनुसन्धान तहलाई हेर्नुहोस् होइन। र यो त्रिभुवन विश्वविद्यालय सञ्चालनका लागि डिकेट र सिन्डिकेटको सट्टा एउटा विश्वविद्यालयमा सभा रहने भन्ने कुरालाई पनि जोडेको छ। यो पोइन्ट सम्झिनु होला। सभा रहने विद्यालयमा चाहिँ यो विश्वविद्यालयमा सभा रहने व्यवस्था गरेको र उक्त सभामा चाहिँ 50,000 सदस्य रहनेछन् भन्ने कुराहरू चाहिँ योले जोडेको छ। यो पोइन्टलाई चाहिँ यसो स्मरण गर्नु होला साथीहरू। कहिलेकाहीँ तपाईँको एकदमै एडभान्स दिनु पऱ्यो भने यो पोइन्टलाई पनि दिन सक्छ, क्वेसनहरू सोध्न सक्छ है त साथीहरू। ल, अनि त्यसपछि परीक्षाको कुरा छ, हेर्नुहोस् है, परीक्षाको कुराहरू, परीक्षा कसरी हुन्छ, निरीक्षण कसरी हुन्छ भन्ने कुराहरू पनि छ। ल, परीक्षणमा के छ भने साथीहरू, यसमा आन्तरिक मूल्याङ्कन प्रथाको लागू गरिने, आन्तरिक मूल्याङ्कनबाट नै गरिने र विद्यार्थीको विवरण राख्ने व्यवस्था पनि गर्ने, पोर्टफोलियोको कुराहरू होइन, विद्यार्थीको विवरण सबै कुराहरू राख्ने कुराहरू व्यवस्था गर्ने र आन्तरिक मूल्याङ्कनको नै प्रथा लागू गर्ने, आन्तरिक मूल्याङ्कनबाट नै सञ्चालन गर्ने, परीक्षा गर्ने भन्ने कुरा। र प्रत्येक तहको अन्तमा परीक्षा हुने, प्रत्येक तहको अन्तमा जस्तै कक्षा 3 मा जिल्ला स्तरीय हुने होइन, कक्षा 7 मा चाहिँ अञ्चल स्तरीय हुने, प्रत्येक तहको अन्तमा चाहिँ परीक्षा गर्ने र अन्यमा चाहिँ तपाईँको आन्तरिक प्रथाको लागू गर्ने भन्ने कुरालाई जोडेको रहेछ। र एसएलसीको प्रश्न जाँच गर्ने तरिका चाहिँ सुधार ल्याइनेछ भन्ने कुरा पनि जोडेको छ। आन्तरिक परीक्षाको नम्बर एसएलसी जाँचमा पनि गणना गरिने, आन्तरिक परीक्षा हुन्छ जुन चाहिँ प्र्याक्टिकल कुराहरू आन्तरिक कुराहरू छ भने त्यसलाई चाहिँ एसएलसीको गणनाको कुरामा पनि लागू हुने भन्ने कुरालाई यो पोइन्टले जोडेको पाइन्छ साथीहरू। यो परीक्षासँग सम्बन्धित कुराहरू यसलाई सम्झिनु होला। तपाईँ ओके, नरिसाउनुहोस् है त, नरिसाउनुहोस्, यो भिडियो तपाईँले पाउनुहुन्छ किनभने हिजो पनि हामीले हिजो नै पढेको कुराहरूलाई दोहोऱ्याइरहेका छौँ। सर प्रौढ शिक्षा भनिदिनुहोस् न भन्नुभएको छ होइन। प्रौढ शिक्षा भनेको दुईवटा, कार्यमूलक र साक्षरतामूलक। कार्यमूलक भनेको चाहिँ नेपाल सरकारले सञ्चालन गराउने र साक्षरतामूलक भनेको चाहिँ के हो त भने तपाईँको पञ्चायती तथा स्थानीय विभिन्न वर्गीय सङ्गठनहरूले नै सञ्चालन गर्ने, यति मात्र बुझ्नुहोस् है त। त्योभन्दा बढी चाहिँ अब त्योसँग सम्बन्धित कुराहरू प्रतिवेदनमै छ, त्यसमा धेरै कुराहरू चाहिँ पनि होला, यति नै बुझौँ साथीहरू है त। ल ठिक छ, ल ओके, निरीक्षणको बारेमा हेरौँ है त साथीहरू। निरीक्षणको बारेमा नरिसाउनुहोस् है त, नरिसाउनुहोस्, यो भिडियो पाउनुहुन्छ, ढुक्क हुनुहोस् न, गाह्रै छैन। ल हेर्नुहोस् है, निरीक्षणको कुराहरू। अब केन्द्रले विद्यालयमा हुनुपर्ने साधन तथा पढाइको स्तर निर्धारण गर्नेछ भनेको छ। हेर्नुहोस्, केन्द्रले के गर्ने त विद्यालयमा हुनुपर्ने साधन तथा पढाइ स्तर के कस्तो हुनेछ भन्ने कुराहरू चाहिँ केन्द्रले नै निर्धारण गर्ने भनेको छ। हेर्नुहोस् है, यो पोइन्ट सम्झिनु होला। केन्द्रले नै विद्यालयमा हुनुपर्ने साधन, के के साधन चाहिन्छ, पढाइको स्तर कस्तो हुनुपर्छ भन्ने कुराहरू केले निर्धारण गर्ने त केन्द्रले निर्धारण गरेको हुन्छ।
त्यो निरीक्षण त्यो सबै कुरा व्यवस्था केन्द्रले गरेको हुन्छ। र जिल्ला कार्यालयले वर्षको 2 पटक साधनको प्राप्तता र पढाइको स्तर निरीक्षण गर्ने, यो पोइन्टलाई सम्झिनुहोस् है त। कतिपटक त वर्षको 2 पटक। हेर्नुहोस् है, जिल्ला कार्यालयबाट यो निरीक्षण गर्ने व्यक्तिले चाहिँ वर्षको 2 पटक चाहिँ निरीक्षण गर्नुपर्ने र जसमा चाहिँ 2 पटक चाहिँ कुन कुन अवस्थामा गरेर प्राप्त साधनहरूको प्राप्त भयो कि भएन, के कस्तो छ होइन, भौतिक तथा विभिन्न संरचनाको कुराहरू के कस्तो छ र पढाइको स्तरको के कस्तो छ निरीक्षण गर्ने। यो चाहिँ केन्द्रले निर्धारण गर्ने, यसको व्यवस्था चाहिँ केन्द्रले गरिदिने, के कस्तो छ भन्ने कुराहरू केन्द्रले गरिदिने र निरीक्षण गर्ने त जिल्ला कार्यालयका विभिन्न यो निरीक्षणकर्ताहरूले निरीक्षकले चाहिँ गरेको हुन्छ साथीहरू है त। अब निरीक्षणको प्रतिवेदनको आधारमा विद्यालयको मूल्याङ्कन हुनेछ, विद्यालयको मूल्याङ्कन गर्ने र यसैको आधारमा चाहिँ विद्यालयको अनुदान पाउने पनि व्यवस्था रहेको छ साथीहरू है। मूल्याङ्कनको आधारमा प्राप्त साधन स्रोतको कस्तो प्राप्तता छ, पढाइ स्तर के कस्तो छ, त्यसको एउटा प्रतिवेदन तयार गरेको छ। जिल्लाबाट विभिन्न तपाईँको निरीक्षणकर्ता जानुहुन्छ, निरीक्षकहरू जानुहुन्छ र त्यसबाट प्रतिवेदन तयार गर्ने र त्यसै प्रतिवेदनको आधारमा विद्यालयले अनुदान पनि पाउनुपर्ने भन्ने कुराहरूको व्यवस्था गरेको रहेछ, सम्झिनुहोस् है। र विद्यालय निरीक्षण चाहिँ दुई प्रकारका हुने, विद्यालय चाहिँ दुई प्रकारका माथि पनि जोडिसकेको छ। एउटा प्राप्त यो भौतिक कुराहरूलाई हेर्ने होइन, भौतिक साधनहरू अथवा शिक्षकहरूको प्राप्तता के छ, उपयोग के कस्तो भइरहेको छ त्यसको निरीक्षण गर्ने एउटा प्रकार भयो। अर्को चाहिँ तपाईँको पढाइ स्तर के कस्तो भएको छ, दुई अर्को प्रकार भयो साथीहरू है त। दुईटा तरिकाले निरीक्षण गर्ने भनेको छ, यो निरीक्षणका प्रकार हो है त। यो कुराहरूलाई सम्झिनु होला। यो चाहिँ एउटा प्राप्तता, विशेष गरी साधनको प्राप्तता हेर्ने र पढाइको स्तर हेर्ने, यी दुईटा पनि तपाईँको मूल्याङ्कनको एउटा कार्य सम्पादन गरेर त्यसको एउटा प्रतिवेदन तयार गरेर त्यही अनुसारले के गर्ने त अनुदान पाउने कुरालाई जोडेको छ साथीहरू। र प्रत्येक वर्ष यो दुई पटक, प्रत्येक वर्ष विद्यालयले चाहिँ दुई पटक चाहिँ निरीक्षण गर्नुपर्ने हुनुपर्छ भन्ने कुरालाई हामी जोडिसकेका छौँ माथि नै। अनि शिक्षा निरीक्षकले चाहिँ सकेसम्म बढीमा विद्यालयमा पुगी निरीक्षण गर्न सकेमा राम्रो हुने र अत कमसेकम चाहिँ दुई पटक चाहिँ उपरोक्त दुवै प्रकारका निरीक्षण चाहिँ हुनै पर्ने होइन। योभन्दा बढी गर्न चाह्यो भने अब तपाईँको विद्यालयमा पुगेर पनि निरीक्षण गर्न सकिने होइन, सकेसम्म बढी विद्यालयमा पुगेर निरीक्षण गर्नुपर्ने, तर कमसेकम चाहिँ दुई पटक चाहिँ यी दुईटा विषयमा चाहिँ, यी दुईटा प्रकारमा चाहिँ तपाईँको अनिवार्य गर्नुपर्ने भन्ने कुराको व्यवस्था यसले गरिदिएको छ साथीहरू है। क्लियर हुनुला। त्यसपछि यो शिक्षा निरीक्षणको योग्यता र स्तरको देहाय बमोजिम हुनेछ भने चाहिँ के के रहेछ त है त, योबाट पनि सोधिरहेको हुन्छ साथीहरू, एकदमै महत्त्वपूर्ण छ यो शिक्षाका निरीक्षण, यो निरीक्षण तथा यिनीहरूको व्यवस्थामा अब के कस्तो तपाईँको पढाइको स्तर अथवा के कस्तो व्यवस्थाको कुराहरू पनि सोध्न सक्छ। यदि प्राथमिक विद्यालयको निरीक्षण हो भने, प्राथमिक विद्यालयको निरीक्षण हो भने हेर्नुहोस् है, प्राथमिक विद्यालयको निरीक्षणकर्ता हो भने, तपाईँको निरीक्षक हो भने त्यसको श्रेणी चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणी प्राविधिक हुने। हेर्नुहोस् है, राजपत्र अङ्कित प्रथम श्रेणी, प्रथम द्वितीय तृतीय गर्छ साथीहरू है। प्राथमिकबाट प्रथम, हेर्नुहोस् है, प्राप्रथम भनेर सम्झिनुहोस्, प्राप्रथम भनेर सम्झिनुहोस्, यो प्रथमबाट द्वितीय तृतीय गएको छ है, सम्झिनुहोस्। प्राप्रथम, प्रथम भन्ने बित्तिकै अब द्वितीय तृतीय होला भनेर सम्झिहालिन्छ है। अब प्राविधिक त प्राविधिकै भयो, सबै कुराहरू प्राविधिक नै हो होइन, हामी पनि प्राविधिकमै छौँ। त्यसरी अब योग्यताको कुराहरू, अब यो योग्यता भन्ने बित्तिकै घटीमा आएड वा आएड अथवा IS हो सो सरह तालिम प्राप्त हुने भन्ने कुराहरू छ। घटीमा कम्तीमा तपाईँको आएड त हुनै पर्ने वा सो सरह त तालिम भएको हुनुपर्ने, यसको चाहिँ योग्यता प्राथमिक विद्यालयको निरीक्षक हुनु पर्ने अवस्थामा हेर्नुहोस् है। अब निम्न माध्यमिक विद्यालयको निरीक्षण हुनुपर्नेमा द्वितीय श्रेणी, तृतीय श्रेणी, सरी द्वितीय हुनुपर्ने साथीहरू, यहाँ तृतीय भन्छ है। यहाँ चाहिँ तपाईँको एन्सर चाहिँ के हुनुपर्ने त, यसको चाहिँ निरीक्षण यसमा चाहिँ द्वितीय हुनुपर्ने, तृतीय तृतीय भएको रहेछ, यसमा द्वितीय, मैले यसलाई सच्याइहालेँ है त साथीहरू। द्वितीय प्रथम द्वितीय तृतीय अनुसारले जानुपर्ने, सरी ओके साथीहरू, द्वितीय सम्झिनुहोस् है त। द्वितीय श्रेणी प्राविधिक हुने र त्यसपछि बिएड वा बिए सोसर चाहिँ तालिम हुने है त, क्रमशः भएको छ आएड आए होइन, त्यही अनुसारले जानुहोस्। त्यसपछि तपाईँको अर्को छ माध्यमिक विद्यालयको चाहिँ निरीक्षण चाहिँ तृतीय श्रेणीको रूपमा लिएको हेर्नुहोस् है, तृतीय श्रेणी र प्राविधिक र द्वितीय श्रेणी प्राविधिक र बिएड सोसर वा तालिम प्राप्त हुनुपर्ने भन्ने कुरालाई जोडेको छ साथीहरू। यो पोइन्टलाई सम्झिनु होला, यी कुराहरूलाई सम्झिनुहोस् है त। विशेष गरी यो बिएड वा सोसरको तालिम प्राप्त शिक्षकलाई, त्यस्तो व्यक्तिलाई चाहिँ के गराउने, माध्यमिक तहको निरीक्षणको योग्यता हुने, बिएड वा सोसरको तालिम भएकोलाई निम्न माध्यमिक र यो आइएड वा तपाईँको आइए सरस्वतको घटीमा यति हुनुपर्ने कम्तीमा, यसलाई प्राथमिक यसको योग्यता चाहिँ सोधिरहेको हुन्छ प्रायः है त। योग्यतालाई एकदमै फोकस गर्नु होला। र यो निरीक्षक र विद्यालय अनुपातको बारेमा छ। अब कति विद्यालय भएको खण्डमा, प्राथमिक विद्यालय कति भएको खण्डमा कति एकजना निरीक्षक हुने त भन्ने कुराहरू रहेको छ। र पहाड र उपत्यका तराई भनेर चाहिँ यो दुईटा टुक्रामा राखेको छ साथीहरू है त। ओके, ल ठिक छ, यसमा यो पोइन्टमा सम्झिनु होला। यो विद्यालय र उपत्यका र तराई छ, हेर्नुहोस् है, उपत्यका तराई र यहाँ चाहिँ पहाड, दुईटा तरिकाले उपत्यका र तराई एउटैलाई मानेको छ र पहाड भनेपछि अर्को तरिकाले गएको छ होइन। यो पहाड र उपत्यका तराई भनेर दुईटा भागमा चाहिँ अनुपातलाई लिएको हुन्छ, विद्यार्थीको अनुपात पनि अब निरीक्षकको अनुपात पनि यस्तै तरिकाले चाहिँ लिएको पाइन्छ साथीहरू है। अब प्राथमिक तह भने 30 1, प्राथमिक तह उपत्यकामा 30 1, 30 जना विद्यार्थी भएको खण्डमा, सरी 30 जना विद्यालयको बाबत तपाईँको एकजना निरीक्षक राखिएको हुन्छ होइन। पहाडमा छ भने 20वटा विद्यालय बराबर, प्राथमिक विद्यालय बराबर एकजना निरीक्षक हुनुपर्ने हुन्छ। यो व्यवस्था भयो। हेर्नुहोस् है, त्यस्तो गाह्रो छैन। यो 30 15 10, 30 15 10 घटेको छ, हेर्नुहोस् पहाड भयो साथीहरू, यहाँ माध्यमिक हुनुपर्ने पहाड भइदिन्छ, यहाँ माध्यमिक हुनुपर्ने साथीहरू है त। माध्यमिक हेर्नुहोस् है, माध्यमिक तह, माध्यमिक तह हुनुपर्ने है त। माध्यमिक तह यो क्रमशः हेर्नुहोस् त, माध्यमिक तह भनेको कक्षा 10 हो कि होइन साथीहरू? हो कि होइन? 10 हो नि। 10 15 20 30 भएर 10 15 20 30 भएको घट्यो है त। यहाँ प्लस भएको छ 10मा, त्यसपछि 15 5 जोड्यो, त्यसपछि सिधै 15को 2 जोड्यो, के अरे डबल भयो होइन, 30। प्राथमिक तहमा 30, निम्न माध्यमिक तहमा 15 र माध्यमिक तहमा चाहिँ 10 बराबर 1 निरीक्षक हुनुपर्ने है त। यो माध्यमिक विद्यालय, यदि माध्यमिक विद्यालय 10 बराबर 1 निरीक्षकको व्यवस्था हुने, निम्न माध्यमिक तहको 15 विद्यालय बराबर एकजना निरीक्षकको व्यवस्था हुनुपर्ने र प्राथमिक तहको 30वटा विद्यालय बराबर एकजना निरीक्षक हुनुपर्ने भन्ने व्यवस्था कुराहरू यो जोडेको छ। र पहाडको कुराहरूलाई जोड्दाखेरि चाहिँ साथीहरू यो चाहिँ तपाईँको 20 10 7 भनेर घटेर आएको छ। हेर्नुहोस् है, यहाँ 10 30 छ, यहाँ पहाडमा चाहिँ 20 होइन। तपाईँको दुर्गम क्षेत्र अथवा पहाडी क्षेत्रमा चाहिँ के छ त, यहाँ 30 थियो भने 20मा आयो है त। प्राथमिक विद्यालय 20वटा विद्यालय कमै विद्यालय हुन्छन् होइन, त्यसैले 20वटा विद्यालय बराबर एक निरीक्षकको व्यवस्था गर्ने र निम्न माध्यमिक तह चाहिँ 10वटा विद्यालय बराबर एक निरीक्षकको व्यवस्था गर्ने र माध्यमिक तहमा चाहिँ तपाईँको 7वटा विद्यालय बराबर एक निरीक्षकको व्यवस्था गर्ने कुराहरूलाई योले जोडेको छ। यसलाई पनि यसो राम्रोसँग सम्झिनु होला, हेर्नुहोस् है, यसलाई पनि यसो सम्झिनु होला साथीहरू है, यो पोइन्टहरूलाई सम्झिनु होला है त। 30 1 20 1 15 1 10 1 10 1 7 1 भनेर यसो सम्झिनु साथीहरू, यसमा गाह्रो छैन। मैले तपाईँलाई सजिलो आइडिया दिएँ। 30बाट 20मा गयो, 20बाट 15, 15बाट 10, त्यसपछि 10, त्यसपछि 7, त्यसरी सम्झिनु होला। अथवा यसलाई चाहिँ क्रमशः पनि लिन सकिन्छ, त्यस्तो गाह्रो छैन है, यसमा सम्झिनु होला साथीहरू। धेरै ट्रिक भन्दा पनि अब बुझेर पढ्नुभयो भने ट्रिकै सबै कुराहरूको लागि हुँदैन है साथीहरू, पछि ट्रिकले ट्रिक गर्दा पनि गाह्रो हुन्छ, सम्झिन गाह्रो हुन्छ। हेर्नुहोस्, बुझेर पढ्नुभयो भने सम्झिन सकिन्छ, ट्रिक बिर्स्यो भने सबै बिर्सिन सकिन्छ है, त्यसैले बुझेर पढ्नु होला। ओके, अब यो आर्थिक अनुदानको बारेमा त हामीले विभिन्न अनुदानका कुराहरू, विभिन्न करका, विभिन्न रकमका कुराहरू उपलब्ध गराउँछ होइन। यो जिल्ला शिक्षा समिति अन्तर्गत नै यो एउटा जिल्ला शिक्षा कोषको रहने, एउटा जिल्ला शिक्षामा एउटा जिल्ला शिक्षा कोषको रूपमा व्यवस्था गर्ने र विशेष गरी यो निरीक्षणकर्ताले प्रतिवेदन तयार गरेर विभिन्न किसिमका अनुदान दिने कि नदिने, कस्तो किसिमको अनुदान दिने भन्ने कुराहरू त्यसलाई आधार लिएर चाहिँ लिने होइन। प्राप्त मात्र भौतिक स्रोत साधन लगायत शिक्षाको स्तरलाई लिएर चाहिँ अनुदान दिने कुराहरू जोडेको छ होइन। उक्त कोषका निम्न प्रकार कस्ता कस्ता हुन्छन् भनेर यो सरकारी आर्थिक अनुदान, सरकारी अनुदान होइन, सरकारी आर्थिक अनुदान, शिक्षा कर, शुल्क, चन्दाहरू, थायी सम्पत्तिबाट आएका आम्दानीहरू लगायत अन्य स्रोतबाट प्राप्त आम्दानी कुराहरूलाई चाहिँ यो कोषमा चाहिँ जम्मा गर्ने, यस्ता कोषहरू चाहिँ रकमहरू चाहिँ रहने भन्ने कुराहरू छन्। र विद्यालयलाई दिइने आर्थिक अनुदानको सिफारिस चाहिँ निरीक्षकले गर्नुपर्ने। हेर्नुहोस् है, मैले अघि नै जोडेँ, यो पोइन्टलाई कहिलेकाहीँ ट्याक्क सोधिन सक्छ। अब निरीक्षकले नै के गर्छ त, प्रतिवेदन तयार गर्छ, विशेष गरी पढाइको स्तर र भौतिक स्रोतहरूको चाहिँ भौतिक स्रोत साधन तथा विद्यालयको शिक्षक तथा विभिन्न सबै कुराहरूको एउटा कार्य सम्पादन गरेर प्रतिवेदन तयार गर्छ र त्यसैको आधारमा के गर्छ भने निरीक्षकले के गर्छ त, अनुदान दिने कि नदिने, कति दिने, कस्तो अनुदान दिने भन्ने कुराहरू सिफारिस पनि निरीक्षकले गरेको हुन्छ। हो, यो सबै कार्य गर्ने कुन हो त, जिल्ला शिक्षा कार्यालय अन्तर्गत नै हुने व्यवस्था त्यति बेला जोडेको थियो। अब राष्ट्रिय विकास सेवाका कुराहरूलाई पनि जोडेको छ साथीहरू, यसलाई पनि स्मरण गर्नु होला। लगभग हामी अन्तिम अन्तिम पोइन्टहरूमा छौँ, अझै केही थप पोइन्टहरू पनि छ। यो राष्ट्रिय विकास सेवा भनेको छ साथीहरू।
अब के हो त यो राष्ट्रिय विकास सेवा र के के छन् यसका बारेमा यसो हेरौँ साथीहरू है त। ओके, यसलाई यो पोइन्टलाई सम्झिनु होला राम्रोसँग। प्रत्येक उच्च शिक्षा पाउने विद्यार्थीले उच्च शिक्षाको तृतीय वर्ष अथवा पाँचौँ वर्ष पास गरेपछि एक वर्षका लागि राष्ट्रिय विकास सेवा अन्तर्गत गाउँ गाउँमा गई सेवा गर्नुपर्ने व्यवस्था गरिनेछ। हेर्नुहोस् त, यस्तो किसिमको पहिले नै यो व्यवस्था अहिले पनि लगभग तपाईँको एउटा नगर शिक्षक जस्ता विभिन्न किसिमका गरेका छन्, तर धेरै क्षेत्रमा त्यस्तो नभएको पनि अवस्था छ होइन। यस्तो यो पढाइ गरिसकेपछि यस्तो सेवा गरिनुपर्ने, यसरी खटाइदिने भयो भने त लगभग तालिमका कुराहरू हरेक कुराहरू त हुन्थ्यो साथीहरू है। त्यसैले अब यो राष्ट्रिय विकास सेवा अन्तर्गत चार दललाई गठन गर्यो, चार दलमा विभाजन गर्यो, सम्झिनुहोस् है त। यो राष्ट्रिय विकास सेवा अन्तर्गत तलका मध्ये कुन दल पर्दैन कुन पर्दैन भनेर आउन सक्छ है त। चार दलको विभाजित गरेको र जसको सूत्र रहेछ साथीहरू सिस्वा क्रिनी भनेर सम्झिनुहोस् है त। सिस्वा क्रिनी, सिस्वा सी भनेको शिक्षा, शिक्षा सेवा दल, स्व भनेको स्वास्थ्य दल, स्वास्थ्य सेवा दल, अनि क्रिनी भनेको चाहिँ के हो त सिस्वा किर्नी, राष्ट्रिय विकास सेवामा सिस्वा किर्नी भनेर सम्झिनुहोस् है त। सिस्वा किर्नी, क्री भनेको कृषि सेवा दल, अनि नि भनेको निर्माण दल सेवा दलको रूपमा चाहिँ यी चारवटा सेवा दलका रूपमा चाहिँ राष्ट्रिय विकास सेवाको रूपमा विभाजन गरेको छ साथीहरू है त। यसलाई सम्झिनु होला, ठिक छ। र अर्को पोइन्ट लास्टको हेर्नुहोस् त, तलको मैले पहिला जोडिहालेँ। सेवा दलमा खटिँदा सम्बन्धित मन्त्रालयले पारिश्रमिक दिने, जस्तै स्वास्थ्य मन्त्रालय छ भने त्यसैले दिने, निर्माण भौतिक तथा निर्माण मन्त्रालय छ भने त्यसैले दिने, कृषि छ भने कृषिले दिने, शिक्षा छ भने शिक्षा मन्त्रालयबाट नै त्यसको पारिश्रमिकको व्यवस्था गराइदिने होइन। यो चारवटा दलमा त विभाजन गर्यो होइन, त्यसको व्यवस्था गराउने विभिन्न किसिमका पारिश्रमिक कुराहरू दिने चाहिँ त्यसैका सम्बन्धित निकायले चाहिँ गर्नुपर्ने व्यवस्था चाहिँ गरेको है त। यी कुराहरूलाई पनि सम्झिनु होला साथीहरू है। अब यो शिक्षक बटुवाको व्यवस्थाको कुराहरू छ। शिक्षक बटुवा व्यवस्थाको बारेमा चाहिँ विभिन्न अब घुम्दै पढाउँदै बटुवाको व्यवस्थाको कुराहरू, आठवटा आधार, योग्यता, यो तकमा कदरपत्र, अनि दुर्गम क्षेत्रको अनुभवको बारेमा होइन घुम्दै गर्नुपर्ने कुराहरू, अनुभवको कुराहरू के कस्तो छ, स्वास्थ्य कुराहरू के छ होइन, स्वास्थ्य निरोगिताको कारण कुराहरू होइन, अनि सेवाकालीन तालिम के कस्तो छ, विभागीय प्रमुखको सिफारिस छ कि छैन, अनुसन्धान छ कि छैन, अनुसन्धान के कस्तो छ होइन, यो कुराहरूलाई जोडेर यो विशेष गरी तपाईँले सम्झिनुहोस्, यसका आठवटा आधार छन् है भनेर सम्झिनुहोस् है त। शिक्षक बटुवाको व्यवस्था गर्नको लागि आठवटा आधारहरू चाहिँ व्यवस्था गरेको छ भनेर सम्झिनु होला। अब लास्टमा यो मुख्य थप चाहिँ विधिहरू छन्, के अरे विविध जानकारीहरू छन् साथीहरू, यति नै हो। यो माथिको कुराहरू त माथि नै रहेको छ। लास्ट यो लास्टका के थप अन्य अन्य पोइन्टहरूलाई पनि यसमा जोडेका छन्, के के दोहोरिएका पनि छन्। थप जानकारी साथीहरू है त। थप जानकारीमा पहिलो पोइन्टमा हेर्नुहोस् त, शिक्षाका राष्ट्रिय उद्देश्य तहगत उद्देश्यमा निर्धारण गर्नुपर्ने। हेर्नुहोस् है, तहगत उद्देश्यमा जस्तै तहगतमा हामी पढिसकेका छौँ होइन, विशेष गरी प्राथमिक तहभरिको चाहिँ साक्षरता दिनु त्यो तहगत उद्देश्य भयो। निम्न माध्यमिक चाहिँ निम्न माध्यमिक भनेको एउटा चरित्र निर्माण, एउटा राज्यको जानकारी पाएको अथवा राजा रानीको बारेमा जानकारी पाउने अथवा जस्तै त्यो त प्राथमिक भयो है, एउटा चरित्र निर्माण गर्ने र एउटा व्यावसायिक शिक्षाको ज्ञान दिने जस्ता कुराहरूलाई तपाईँको तहगत निम्न माध्यमिक जोड्यो। र माध्यमिकमा चाहिँ तपाईँको व्यावसायिक शिक्षाको प्रदान गरी एउटा उद्यमशील नागरिक तयार पार्ने कुराहरूलाई जोडेको छ होइन। त्यसैले तहगत उद्देश्य निर्धारण गर्नुपर्छ है भन्ने कुरालाई जोडेको छ। र सबै सामुदायिक विद्यालयहरूमा राष्ट्रिय विद्यालयमा चाहिँ परिणत गर्नुपर्ने भन्ने कुरा छ। र त्यसैभरि एकै पाठ्यक्रम लागू गर्नुपर्ने, पाठ्यक्रम र पाठ्यपुस्तकको विकासमा जोड दिने, शिक्षक तालिम अनिवार्य गर्ने र शिक्षक श्रेणी विभाजन पनि गर्ने र पारिश्रमिक निर्धारणमा पनि एकरूपता हुनु कुरालाई यसले जोडेको छ साथीहरू है त। र क्षेत्रीय क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा चाहिँ यो अधिकृत रहने व्यवस्था कुराहरू चाहिँ निरीक्षण र अधिकृत रहने व्यवस्था पनि गर्नुपर्ने कुराहरू जोडेको छ। कक्षा 7मा एकै प्रकारको शिक्षाको व्यवस्था गरिने र यो निम्न माध्यमिक तहसम्म र कक्षा 8 देखि शिक्षाको विविधीकरणको रूपमा व्यवस्था गर्नुपर्ने माध्यमिक तहको सुरुदेखि नै विविधीकरण भनेको चाहिँ विभिन्न किसिमको व्यावसायिक शिक्षा कुराको, सांस्कृतिक शिक्षा भयो, साधारण शिक्षा कुरालाई जोडेको छ साथीहरू है त। यो पूर्वाञ्चल, मध्यमाञ्चल र पश्चिमाञ्चल गरी तीनवटा क्षेत्रीय निर्देशनालय रहने भन्ने कुराहरू त्यति बेला जोडेको थियो। विशेष गरी हेर्नुहोस् त, क्षेत्रीय निर्देशनालय पूर्वाञ्चल, मध्यमाञ्चल र पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालय रहने। अनि त्यसपछि शिक्षा यो जिल्ला शिक्षा अधिकारी र विद्यालय निरीक्षकहरू रहने। जिल्ला शिक्षा अधिकारीले चाहिँ दुई प्रकारका कामहरू गर्नुपर्ने, के छ त, एउटा प्रशासन निरीक्षण, प्रशासनका कुराहरू गर्नुपर्ने, प्रशासन गर्नुपर्ने, एउटा निरीक्षण गर्नुपर्ने है त। प्रशासनको रेखदेखको कुराहरू भयो, अर्को चाहिँ प्रशासन पनि हेर्नुपर्ने र विद्यालयको निरीक्षण पनि गर्नुपर्ने, यी दुईटा काम कुराहरू चाहिँ जोडेको छ।
र पढाइको माध्यम नेपाली भाषा र भाषा विषयको अवस्थामा चाहिँ सोही हक हुने भन्ने कुरा रहेको छ। र प्रत्येक विद्यालयमा चाहिँ माध्यमिक विद्यालयमा अनिवार्य पुस्तकालय रहनुपर्ने, हेर्नुहोस् है, यो पोइन्टलाई सम्झिनु होला। के छ त, अनिवार्य विद्यालयमा माध्यमिक विद्यालय छ भने चाहिँ अनिवार्य पुस्तकहरू राख्नुपर्ने भन्ने कुराहरूलाई, पुस्तकालय व्यवस्था गर्नुपर्ने भन्ने कुराहरूलाई यो जोडेको छ साथीहरू। हेर्नुहोस् है, माध्यमिक तहमा कुन तहमा अनिवार्य पुस्तकालय राख्नुपर्ने व्यवस्था गरिएको छ भनेर आउन सक्छ, यो माध्यमिक तहमा है त। प्राथमिक र माध्यमिक तहको त्यस्तो भएन, माध्यमिक तहमा विभिन्न तहका विभिन्न किसिमका नै हुन्छ, त्यही अनुसारले चाहिँ तपाईँको अनिवार्य पुस्तकालय राख्नुपर्ने व्यवस्था पनि गरेको होला। विद्यालयका प्रकार चाहिँ सरकारी, पब्लिक र प्राइभेटी होइन, सरकारी, पब्लिक र प्राइभेटी भनेर नै तोकेको छ। यी चाहिँ तिनवटा तहमा तिनवटा प्रकारमा राखेको छ। र खर्च तथा छात्रावास खर्च दिने गरी दुई प्रकारका छात्रवृत्ति दिने भनेको छ, एउटा खर्च तथा एउटा छात्रावास खर्च दिने गरी दुई प्रकारका व्यवस्था गरेको। र छात्रवृत्ति अन्तर्गत चाहिँ तालिम समाप्त गरी आउने व्यक्तिले चाहिँ सरकारको तोकेको स्थानमा गई कम्तीमा 5 वर्ष काम गर्नुपर्ने। हेर्नुहोस् है, जसले छात्रवृत्तिबाट चाहिँ तपाईँको अध्ययन गरेका छन्, विभिन्न किसिमका उच्च शिक्षा जस्ता विभिन्न हासिल गरेका छन् भने तपाईँले त्यस्तो व्यक्तिले चाहिँ 5 वर्षसम्म तपाईँको सरकारले तोकेको स्थानमा काम गई तपाईँको काम गर्नुपर्ने यसको चाहिँ व्यवस्थाको कुराहरू यो पद्धति योजनाले जोडेको पाइन्छ साथीहरू। ल, आजको पोइन्टबाट यी लगभग सबै लगभग म्याक्सिमम सकेसम्म नछुटाउने गरी धेरै पोइन्टलाई जोडेका छन्। यो माथिको पोइन्ट हो साथीहरू है। एकदमै यो नोटलाई एकदमै तपाईँको राम्रो तरिकाले बनाउने तरिकाले नै अगाडि बढेको छु र लगभग तपाईँले के कति बुझ्नु भएको छ यो कुराहरूलाई स्मरण गर्नुहोला। नोट चाहिँ ह्यान्ड राइटिङ नोट तपाईँले मेन मेन पोइन्टहरूलाई जुन चाहिँ धेरै सबै कुराहरू नभयो भने मेन मेन पोइन्टहरूलाई आफ्नै तरिकाले लेखेर आफ्नै तरिकाले बुझ्ने चाहिँ तपाईँको कोसिस चाहिँ गर्नुहोला साथीहरू है त। लगभग यो राष्ट्रिय शिक्षा पद्धति योजना हामीले आज सिद्ध्याएका छौँ होइन। भोलिको सेसनमा हामीले के अन्य पोइन्टहरू अथवा यो